अन्त नजिक छ र येशूको आगमन। सबैलाई जय मसीह। बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक, दानियलको पुस्तक, लुकाको पुस्तकमा येशू ख्रीष्टको आगमन नजिकै छ भन्ने कुरा भनिरहेको छ र अन्तिमको समयमा यस पृथ्वीमा हुन आइरहेको घटनाहरूको क्रममा सातवटा त्यो घटनाहरू पर्दछन् जुन मुख्य घटनाहरू छन् जसपछि येशू ख्रीष्टको आगमन चाँडै नै र नजिकै हामी थाहा पाउँदछौँ। पहिलो युद्ध। बाइबल धर्मशास्त्र लुका 21:9 र 10 लेखेको छ, तिमीहरूले जब युद्धहरू र खैलाबैलाका कुराहरू सुन्नेछौ तब भयभीत नहौ, किनभने पहिले यी घटनाहरू हुनै पर्छ तर अन्त चाहिँ तुरन्त हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रहरूको विरुद्धमा र राज्य राज्यहरूको विरुद्धमा उठ्नेछ। दोस्रो भूकम्प। लुका 21:11 पाउँछौँ, भयङ्कर भूकम्पहरू हुनेछ। बाइबल धर्मशास्त्रले भनेअनुसार पृथ्वीमा जुन भूकम्प हुनेछ भन्ने विषयमा लेखेको छ, त्यो भूकम्पहरू अहिले विभिन्न देशहरूमा भइरहेको छ। विभिन्न देशहरूमा भूकम्पको जुन मात्रा छ त्यो बढिरहेको छ अनि यसको तीव्रता पनि बढिरहेको छ। भयङ्कर भूकम्पहरू गइरहेको छ। तेस्रो अनिकाल। लुकाको पुस्तक 21:11 लेखेको छ, विभिन्न ठाउँहरूमा अनिकाल हुनेछ। यस पदअनुसार हामी थाहा पाउँछौँ यस पृथ्वीमा भयङ्कर अनिकालहरू हुनेछ। चौथो महामारी। लुका 21:11 लेखेको छ, विभिन्न ठाउँहरूमा महामारी हुनेछ, भयङ्कर आतङ्क हुनेछ। हामी यस पदबाट थाहा पाउँछौँ बाइबल धर्मशास्त्रले भविष्यवाणी गरे अनुसार आज यस पृथ्वीमा विभिन्न ठाउँहरूमा महामारी भइरहेको हामी थाहा पाउँछौँ। अहिलेको यो वर्तमानको समयको कोरोना भाइरस र विगतका इबोला भाइरस र 16औं शताब्दीमा युरोपमा फैलिएको प्लेगले गर्दा धेरै मानिसहरूको मृत्यु भएको हामी थाहा पाउँछौँ। पाँचौँ सुनामी। लुकाको पुस्तक 21:25 लेखेको छ, समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा परी व्याकुल हुनेछन्। यस भविष्यवाणीको वचनबाट हामी थाहा पाउँछौँ यस संसारमा भएका समुद्रका नजिक भएका देशहरूमा सुनामीका ठुल्ठुला लहरहरू जानेछन् र राष्ट्रहरू व्याकुल हुनेछन्। छैटौँ चिन्ह हो झुटो ख्रीष्ट। बाइबल धर्मशास्त्र लुका 21:8 लेखेको छ, उहाँले भन्नुभयो, होसियार रहो, तिमीहरूलाई कसैले नबहकाओस्, मेरो नाउँमा धेरैजना म उही हुँ र बेला नजिक आएको छ भनेर भन्छन्, तिनीहरूको पछि नलाग। हामी पाउँछौँ यस्ता झुटा ख्रीष्टहरू धेरै यस संसारमा आएका छन्। त्यसमध्येमा अस्ट्रेलियामा जन्मेका एकजना व्यक्ति हुन् एलेन जन मिलर। उहाँले 2013 यता आफूलाई येशू ख्रीष्टको अवतारको रूपमा लिइरहेका छन् र आफूलाई ख्रीष्ट मानिरहेका छन्। 1979मा ब्राजिलमा एकजना व्यक्ति जसको नाम अल्बेरिया थिफ हो, उहाँले आफूलाई येशू ख्रीष्टको अवतार मानेका छन् र उहाँले आफ्नो नाम इन्द्री क्रिस्टोमा परिणत गरेका छन् र उहाँ अहिले ब्राजिलको एउटा ठाउँ ब्राजिलिया भन्ने ठाउँमा बसिरहेका छन्, जुन ब्राजिलिया भन्ने ठाउँलाई उहाँले नयाँ यरूशलेम भनेर घोषणा पनि गरेका छन्।
सर्बियामा एकजना व्यक्ति छन् जसको नाम सर्गे टोरा हो। उहाँले आफैलाई येशू ख्रीष्टको अवतारको रूपमा मान्दै आएका छन् र साथै उहाँले धेरै त्यहाँ चेलाहरू बनाएका छन्। अहिलेको समयमा सबैभन्दा ठुलो झुटा शिक्षाहरूमध्येमा World Mission Society Church of God पर्दछ। यसलाई सुरु गर्ने व्यक्तिको नाम हाङ साङ होङ हो। उहाँले 1984मा सुरु गर्नुभएको थियो, तर 1985मा हार्ट एट्याकले उहाँको मृत्यु भइसकेपछि उहाँको श्रीमती जाङजिल जाले अहिले संस्था चलाइरहेका छिन् र उहाँले आफूलाई हेभेनली मदरको रूपमा दावी गरेकी छिन्। तर बाइबलमा बाइबल पद र बाइबल थियोलोजिकल अनुसार माताको कुनै पनि ठाउँ हामी पाउँदैनौँ र बाइबलले अनुसार त्यो गलत हो। र बाइबल अनुसार हामी पिता, पुत्र र पवित्र आत्मालाई मान्छौँ, हामी मातालाई मान्दैनौँ। र शैतानले अहिलेको यो समयमा यो झुटा शिक्षाद्वारा धेरै असल भेडाहरूलाई चोर्ने र ब्वासाले गरेको कामहरू गरिरहेको हामी थाहा पाउँदछौँ। सातौँ, ज्ञानको वृद्धि। दानियल 12:4मा यहाँ लेखेको छ, तर तिमी चाहिँ हे दानियल यस चर्मपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरैजना ज्ञान बढाउनलाई यता र उता जानेछन्। यस पदबाट हामी थाहा पाउँछौँ कि मानिसहरूको ज्ञानको वृद्धि हुनेछ र 19औँ शताब्दी यता हामी थाहा पाउँछौँ मानिसहरूको ज्ञानमा विशेष गरी विज्ञानको क्षेत्रमा ठुलो वृद्धि आएको छ। र यही समयमा, यही 100 वर्षको समयमा नै हामी थाहा पाउँछौँ एरोप्लेनको, कम्प्युटरको, विज्ञानको वृद्धि भएको छ। र हाम्रो माझमा नै हामी धेरै कुराहरू थाहा पाउँछौँ, आर्टिफिसियल इन्टेलिजेन्सको वृद्धि भएको छ। अहिलेको समयमा इन्टरनेटको प्रयोगहरू विभिन्न प्रकारले भइरहेको छ र अहिलेको हामीले चलाउने इन्टरनेट IPv4 हो र आउने इन्टरनेटको प्रोटोकल IPv6 हुन्छ, जुन 6 चाहिँ हामी थाहा पाउँछौँ शैतानको नम्बर हो। र आउँदो समयमा यही इन्टरनेटबाट चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग शैतानले गर्छ भन्ने पनि हामी यसबाट थाहा पाउँछौँ। र ज्ञानको वृद्धि सबै ठाउँमा भइरहेको हामी दानियलको पुस्तकबाट यो चिन्हहरूद्वारा हामी प्रभुको आगमन नजिकै छ हामी थाहा पाउँदछौँ।
ठूलो महिमा र शक्तिहरू सहित स्वर्गदूतहरूसँग तुरहीको चर्को स्वरमा येशू ख्रीष्ट बादलमा आउनुहुनेछ। जसरी आकाशमा बिजुली चम्कदा चारैतिर देखिन्छ, येशूको आगमन पनि त्यस्तै हुनेछ।